भाइलाई खास लिन चाहिँ मन छ होइन, नाटक गरिरहेको छ हल्का हल्का।
त्यो ब्लु बुकमा हालिसकेर।
चिट त काट्न त काट्यो होइन केटा हो, तर चिट काटेर दुःख भएको चाहिँ होइन, कमेडी चाहिँ लाग्यो कि।
अन्डरस्ट्यान्डिङ भयो भनिरहेको छु नि मैले।
त्यो अनुसार त म पढाइदिनु गर्नुभएको।
अनि मलाई त सुन्नु न, सुन्नु न, यता सुन्नु न, माथि मिसअन्डरस्ट्यान्डिङ भयो यहाँ त, अनि त्यो यही झिकेपछि त म त मेरो त केही पनि छैन नि त।
भन्नुहोस्, उहाँ हुनुहुन्थेन नि, तपाईँ 100मा 100% रोक्नु।
What's up beautiful people, I hope सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै छु। सो आजको हाम्रो ट्रिप चाहिँ कहाँसम्म हुन्छ भन्दाखेरि पोखरा। अनि म पोखरा किन जान लाग्यो भन्दाखेरि चाहिँ अब कबड्डी फाइनल पार्ट हेर्नु मन थियो क्या, अनि त्यही भएर त्यो हेर्नु जानु लाग्यो होइन। अनि यहाँतिर चाहिँ हल छैन, त्यही भएर म यहाँबाट पोखरासम्म त्यही कबड्डी हेर्नु जाँदैछु, मतलब कबड्डी फाइनल पार्ट। अनि हिउँ पर्न सुरु गरिसकेको छ होइन, माथितिर देख्न सक्नुहुन्छ। अनि सबैजना रेडी छ। अनि यहाँ घरमा चाहिँ दुईजना मात्र हुन्छ, अरू सबै हामी पोखरा ब्याक टु पोखरा हुन्छ। अनि कबड्डी टिमको मान्छेले हेर्नु भएको छ भने चाहिँ मलाई प्लिज मलाई सिधैमा हेराउनु होला होइन, टिकटहरू दिनु होला। हामी यत्रो ग्रुप लिएर जाँदैछौँ। यस, अनि चस्मा लगाएको छ होइन, चस्मा लगाएको छ, यस्तै ह्यान्डसम देखेर होला, कोही फिदा हुनु होइन। यो हामी यहाँ छोडेर जाने होइन, यो खुच्ची एउटा हो, माइजू पनि हो, अनि बुढा बाजे अन्टी पनि हो होइन। अनि त्यही हो, सिधै अब हामी बाइकमा भेटौँ न। एक दुई, एउटा दुईवटा तिन चार पाँच, कति कति चाहियो पैसा ल भन्नु है, हात थापेर बस्ने होला एकछिन। सो ल बाई, चाँडै भेटौँला, सी you soon. भाइलाई खास लिन चाहिँ मन छ होइन, नाटक गरिरहेको छ हल्का हल्का। ला लिएरै छैन लास्टमा हल्का। यसलाई चाहिँ ओस्कर अवार्ड दिनै पर्ने हुन्छ। आमा होइन, हल्का अस्कर अवार्ड दिनै पर्ने हुन्छ मेरो भाइलाई चाहिँ होइन। एकदम दामी एक्टिङ गर्छ कि, यस्तो लिँदैन लिँदैन भन्छ होइन, मनमा चाहिँ लिनु मन लागिरहेको हुन्छ कि हल्का होइन। मामा पैसा भन्ने चिज कसैलाई चाहिँ चाहिँदैन र। ल बस्नु। अनि मेरो आऊ हो ए तेरिका, त्यो लिकुरीका हो निस्क्यो हो। यस्तो जाडो भएको छ केटा हो, सायद बिच बाटोमा हामीलाई पानीले भेट्छ होला। अनि क्या दामी सिन देखाउँदै थियो, मेरो बाइकबाट फ्यात्त हावा गयो यार। अनि त्यसपछि के भयो भन्दाखेरि के भयो यार, यस्तो दामी छ सिन, आमामा हैट हावै फ्यात्त गइदिएर क्या मेरो त। अँ एक्कासी झ्याप्प। अँ क्या दामी देख्यो है।
Sitting lonely in my room again, trying to find the words to say, but nothing comes out.
Checking जस्तै लाग्यो। अँ होइन, उताबाट आउने मात्र हो। हाम्रो त छ छन् त छ, कहाँ छ कहाँ छ कहाँ छ अरे अङ्कल, कहाँ छ अरे ब्लु बुकहरू? ब्लु बुकहरू कहाँ छ अरे? ओर्लिनु न, ओर्लेर हेरौँ। अँ यो मेरो अनुहार देखाउनु पर्ने हो, पर्छ?
ठिकै छ। उ यहाँ।
यो त डेट गएको हो। कागज छ नि।
यो होला नि यसो।
हो, यो।
तपाईँ उहाँको चिट चाहिँ उसँग लेख त।
हजुर?
चिट चाहिँ
त्यो ब्लु बुकमा हालिसकेर। त्यही हो गाइस, अब यस्तै भयो। हावादारीमा 500 रुपियाँ साइड। मेरो आँखा फरफराको कारण किन रहेछ? ए, मलाई हाँस उठ्यो यार त। ए, किन हाँस उठ्यो मामा तपाईँलाई? ए, कसम यस्तो हाँस उठ्यो यार। चिट त काट्न त काट्यो होइन केटा हो, तर चिट काटेर दुःख भएको चाहिँ होइन, कमेडी चाहिँ लाग्यो कि। मामा ध्यान दिनु पर्दैन, ध्यान दिनु पर्दैन बच्चाहरू। अनि मैले त सुरुमै रोकेँ, अङ्कल गइदिइहाल्यो कि, अनि त्यो भएर म त अङ्कलको बाहना देखेर पो हाँस उठ्यो भनेको। सो गाइस, खास हामीसँग चाहिँ अब के भने त्यस्तै हो होइन, त्यस्तै त्यस्तै भयो न। चिट त काट्यो, 500 रुपियाँ मात्रै काट्यो होइन। त्यही हो, लाइसेन्स चाहिँ अब साथमा थिएन भनौँ न, त्यही हो, अब साथमा थिएन। अनि हल्का गफहरू सुन्दा चाहिँ एकदम हाँसो लागिरहेको मलाई चाहिँ, त्यही हो। अनि चिट काट्यो, अब कहाँ चिट काट्यो चाहिँ कहाँ भन्दा लमजुङको यहाँ सुन्दर अब हुन्छ नि सुन्दर बजार जाने बाटोमा काटिहालेँ। त्यो रमाइलो भयो। रमाइलो त के भन्ने, हाँस उठ्यो यार डेन्जरै। यताबाट पो लगिदियो त, लगिदिउँ न होइन, के छ र। ओए गहिरो छ क्या हो, खासै गहिरो त नरहेछ। त्यही हो गाइज होइन, रमाइलो भयो। र ओए घोडा चढ्यो हो। फर्स्ट टाइम जिन्दगीमा पुलिसको कन्टेन्ट पायो। अब मेरो भिडियो नि चल्ला कि होइन, भाइरल होला कि, पुलिसको कन्टेन्ट पाउने बित्तिकै अब भाइरल हुन्छ नि त। त्यही हो, मेरो नि चिट काट्यो 500को। अब ठ्याक्कै चिट काटिरहेको बेला चाहिँ देखेन, मैले देखाएन होइन। केटाहरूले एक्सप्लोरिङ अनि सिनहरू दामी दामी भएको भिडियो चाहिँ हेर्न चाहन्न रहेछ। त्यही भएर यस्तो क्रिन्जी टाइप अब हुन्छ नि, अब मुख छाड्ने जे पायो त्यही बोलेर भ्लग गर्नेहरू मात्रै मन पराउँदो रहेछ होइन। के गर्नु, मलाई पनि गर्न त मन छ, तर म त्यस्तो परिवारबाट पनि होइन। अनि मेरो चाहिँ सानोदेखि ठुलोसम्मले हेर्छ, तर म त्यस्तो गर्न पनि चाहन्न। मेरो भिडियो चाहिँ अब लाइक हुन्छ नि, अब रोड एक्सिडेन्ट त्यस्तोहरू भन्दा नि मेनली मैले चाहिँ एक्सप्लोरिङमा फोकस गरिरहेको हुन्छु। त्यो पनि तपाईँहरूले हेर्न रुचाउनु हुन्न रहेछ, मलाई थाहा भयो होइन। अब म पनि एकदम क्रिन्जी क्रिन्जी टाइपको हाल्नेवाला छु, तर मुख भन्ने छाड्दिनँ। मुख छाड्यो भने त फेरि मलाई घरबाट निकाला गरिदिएला नि फेरि। सो मलाई चाहिँ मुख छाडेर अब भ्लगिङ गऱ्यो भने चाहिँ घरबाट निकाला गरिदिने सम्भावना बढी भएकोले चाहिँ म मुख छाडेर चाहिँ भ्लगिङ चाहिँ गर्दिनँ। तर एकदम हावातालको जे पायो त्यही जे पायो त्यही भ्लगहरू बनाउनेवाला छु होइन। तपाईँहरूलाई त्यस्तै त्यस्तै मनपर्छ होला सायद। अनि किनभने मैले अब मनाङको मेरो भिडियोहरू जति पनि क्या दामी दामी छ नि, दामी दामी भिडियोहरू चाहिँ तपाईँहरूले मन पराइदिनु भएन कि, त्यही दुःख लागेको छ होइन। केही छैन, ठिक छ, पछि पछि अब हेर्दै जाला, हेर्दै जान्छ होला मान्छे।
भइरहेछ भने सर म जाउँ कि चेक गरौँ भनेर एक पनि सोधेर जान सक्नुहुन्छ होइन?
हरन पनि बजाएको मैले।
होइन, ठिक छ। यहाँ तपाईँले यहाँको रोकाइ पनि तपाईँको त्यस्तै खाले थियो।
तपाईँको चाहिँ अब सामान हरायो, सामान चोरी तनाव होला।
अबदेखि आइन्दा त्यो गल्ती चाहिँ नगर्नु। मैले एउटा
ओइ
तपाईँ एउटा बाउ जस्तो मान्छेलाई मैले त्यो भनेको मात्रै, त्यो कुरा चाहिँ तपाईँले सिक्नुपर्छ।
ल ल ल सिकौँ ल ल।
तर मैले यहीँबाट
तपाईँले चित्त बुझ्दैन भने सिसी क्यामेरा फुटेज लैजानुहोस्, तर तपाईँले एकदम जिगज्याग लापरवाही गरेर कुदाएकै हो तपाईँले, बुझ्नुभयो नि?
त्यहाँ चाहिँ त्यो सरले त्यो
होइन, हामीले उता रोकेर नि चिट पनि काटेको एउटाको त।
यहाँ थिएन, म त आउँदा यहीँबाटै आएको त नि।
उहाँ हेर्नु त कत्रोवटा बोर्ड छ त्यहाँ, उतापट्टि रोक्नुहोस् भनेर उहाँ रोक्न पर्ने गाडी कहाँ रोक्नु भएको हेर्नु त, यहाँ बिचमा मान्छे भेटेको।
ठिकै छ त, अब के भन्ने, जाउँ।
माथि त ट्रक थियो भने क्या, त्यो ट्रकमा त्यो साइड लगाएको थियो के, त्यो मिसअन्डरस्ट्यान्डिङ भयो भनिरहेको छु नि मैले।
त्यो अनुसार त म
अनि मलाई त सुन्नु न, सुन्नु न, यो त सुन्नु न, माथि मिसअन्डरस्ट्यान्डिङ भयो, यहाँ त अनि त्यो यही झिकेपछि त म त मेरो त केही पनि छैन नि त।
अँ।
सम्झेर भन्नुहोस्, उहाँ हुनुहुन्थेन नि, तपाईँ 100मा 100% रोक्नुहुन्थेन, म ग्यारेन्टी दिन्छु। तपाईँले यहाँ रोक्नु उहाँ हुन्थेन भने
तपाईँले रोकेपछि त रोकिहाल्छ नि।
होइन, त्यो कहाँको रोके कहाँको रोक्नु भएको छ भनेको त मलाई थाहा छ, त्यही पनि यता पछाडि फर्केर रोक्नु भएको त्यहाँ।
नरोक्ने कारणै छैन के।
कारण
ल ल जानु, उहाँसँग तपाईँको सुहाउनु भयो, ल जानु।
कारणै छैन नि भनेको के। के कारण छ? लाइसेन्स नभएको भए भाग्ने।
हो र भनेर जान नि सक्नु।
ल हुन्छ त, अब त्यही गर्नु पर्ला। ल्याङल्याङ भयो, हावातालमा जिगज्याग चलाइदियो भनिरहेको। आज त्यसै ल्याङल्याङ ल्याङल्याङै दिन रहेछ होइन। ल यस्तोहरूलाई चाहिँ समाउँदैन क्या मामा, यस्तोहरू चलाएहरूलाई चाहिँ समाउँदैन। अनि हामी त्यो त्यतिकोलाई जिगज्याग भयो भन्छ, के भन्ने यार। ठिकै छ, लास्टमा मिल्ने मात्रै भयो, त्यो दाइले छोडिदियो होइन, चिट पनि काटेन, ठिकै छ, राम्रो राम्रो पहिचान भयो। अब कतै भेट्यो भने देखिन्छ, बोलिन्छ पनि होला होइन, यहाँ यो बारेमा यस्तो ल्याङ ल्याङ भएको थियो भनेर थाहा हुन्छ नि त। अनि हामी दुईजना मात्रै हो, अनि मामा चाहिँ कहाँ पुगिसक्यो पत्तै छैन। गाह्रो पर्यो साथीहरू। ए साफ के छ? सरी दाइ सरी, ओभरटेक हानेकोमा हानिदिउँ त। नेपालको बाटो यस्तै हो एक त। हँ कसलाई? ए अँ, नेपालको बाटो यस्तै हो, एकतर्फीमा नि ओभरटेक हानिदियो अरे केटाहरूले। मैले झ्याप्पै खिचिदिइहालेँ कि त्यो ओभरटेक हान्ने बेलामा। होए होए लाउन नि। हेरौँ त मामा, कुन बाटो हाल्ने होला? धान रोप्नै पर्ने हुन्छ सिधै त। ओए धान रोप्ने हिँडै हिँडै हामी त।
Sitting lonely in my room.
So guys, हामी चाहिँ यहाँ कहाँ आइपुग्यो थाहा छैन होइन, म्याग्दे गुणडी भन्ने ठाउँमा हुनुहुन्छ। अनि हामी चाहिँ अङ्कलहरू अगाडि गएको छ होला भनेर त्यो कुदाएको होइन, यस्तो कुदाएको थिएँ, लास्टमा त पछाडि रहेछ। सो हामी चाहिँ कुर्दैछौँ। अनि जे होस् कुदाइ चाहिँ मरद भएको थियो होइन, त्रिपल लोड भयो नि, बहिनी थियो अनि मामा थियो अनि म थियो। सो त्यही हो, अब एकछिन हामी कुर्दैछौँ, कुरेपछि अनि कुरेर सँगै भएपछि अब सँगै जान्छौँ। अनि त्यही अब पोखरा आइपुग्नु लाग्यो।
To say, but nothing comes out. I am looking for the better days. Seem like they just stay away whenever I.
So guys, हामीले भेटिसकेका छौँ होइन, भेटेर पनि हामी हिँडिसकेका छौँ। अनि हामी चाहिँ कतै गएर शीतल ठाउँमा, अब शीतल जता छ त्यता गएर बस्ने विचार गरिरहेको छौँ। अनि जानु जानु जानु, हाम्रो मामा आउँदै हुनुहुन्छ। ए राइडर रे राइडर रे ओइ राइडर रे, हेट मलाई टप दियो यार। ऊ अर्को राइडर। अनि यो डुडे गौडाबाट कोचरोको सम्म चाहिँ एकदम दामी बाटो छ क्या, अहिलेसम्म कसले नि बनाउन सकेको छैन होइन यो बाटोलाई। त्यही भएर पनि मलाई एकदम दामी लाग्छ। जतिसुकै बिग्रेको होस् होइन, जतिसुकै धुलो सुलो आओस्, यो बाटो कहिले बन्ने छैन क्या। सो मैले अहिलेसम्म कहिले पनि देखाएको थिइनँ यो बाटो, अब चाहिँ देखाउनेवालामा छु होइन। आफ्नो घरको बाटोहरू चाहिँ एकदम दामी बनाउने रे होइन।
अनि अरूको ठाउँको चाहिँ चासै नगर्ने रे। यस्तो पो हो त यार मेयर भनेको है। अति नै धुलो उठ्छ अरे यो बाटो। आम्मामामा कसम, यो बाटो लस्करै एक हप्तासम्म हिँड्यो भने आधा आयु त यही बाटोले खान्छ होला हौ, धुलो पिठल गरेर। अव्यवस्थित बाटो, खाल्डाखुल्टो, कहिले पुग्ने हो यस्तो। थाक्यो धुलो पिठोमा हिँड्दा हिँड्दा। अझै नि कति कोतरो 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 नआएको ठाउँसम्म चाहिँ धुलै पिठो भएर हिँड्नुपर्छ होइन। पुरै शरीरैभरि पाउडरै पाउडर दलेर हिँड्नुपर्छ। अनि अब घरमा गएर अब मेकअप गर्नै पर्दैन कि केटीहरू होइन। फ्री मेकअप चाहियो भने चाहिँ यता आउनु होला, यता आऊँ होला। ल ल ल ल ल ल, नडराम नडराम। मलाई त धुलो खाना भनेपछि आमा नम्बर वान हो म त। यस्तो विधि त्यही हो, केटा हो केटी हो, अब फ्री मेकअप चाहिएको छ भने चाहिँ यता आइदिउँ, यो पोखराको बाटो हिँडिदिउँ। गाउँघरतिर पनि जानु पर्दैन कि, गाउँघरको सट्टा यहीँ पोखरामै घुम्न पनि पाउँछ अनि फ्री मेकअप पनि हान्न पाउँछ होइन त मामा? के कसो हो नि भन्छ।
हामी चाहिँ यहाँ छौँ होइन। अनि हिँड्दा हिँड्दा एक्कासी हावा गयो, धन्न एक्सिडेन्ट भएको। आजको ब्याड लक रहेछ, ब्याड लक। लिक्विड है यो चाहिँ।
त्यो के हो? क्यामेरा हो?
हाँ?
क्यामेरा हो।
अनि त चाहिँ
हावा चलाऊ।
हावा गएन? हामी खास मनाङबाट आएको क्या, पोखरा।
पोखरा जाने अहिले?
आज चाहिँ धेरै नै ब्याड लक रहेछ होइन। कहिले के हुने कहिले के हुने भइरहेछ। अनि म त कुदाइरहेको थिएँ कुदाइरहेको थिएँ, अनि एक्कासी हावा जाँदाखेरि त म त लास्ट तर्सेको क्या। पहिला पनि मेरो एकचोटि त्यस्तो एक्सिडेन्ट भएको थियो, कुद्दा कुद्दा हावा फुत्तै सबै गइदिएर अनि त्यस्तै एक्सिडेन्ट भएको थियो। अहिले नै अनि झन् बहिनी पनि छ नि त मसँग, त्यही भएर म त कसम यति तर्सेको नि, I can imagine, like I can imagine होइन। यति तर्स्यो यति तर्स्यो, त्यही त म त लड्यो भन्नु ठानेको, यस्तो कुद्दा कुद्दा नै फुतुतुतुतु क्या हावा नै। त्यही हो, धन्न लक्कीको कुरा चाहिँ के भन्दाखेरि चाहिँ ठ्याक्कै यहाँ वर्कसपकै अगाडि बिग्रियो अनि बनाएर हामी हिँडिसकेका छौँ। लगभग अब पोखरा पनि आइपुग्नु लाग्यो होइन। अहिले चाहिँ हामी तल्लो गगनगौडामा छौँ। अनि यहाँ चाहिँ कुदाउन चाहिँ मन थियो, अब आज धेरै ब्याड लक भएको कारणले चाहिँ हल्का डर पनि लागिरहेछ, तर बाल छैन, यस्तो ब्याड लक स्याड लक भन्ने चिज गइरहेको छ, कुदाउन चाहिँ छोडिन्न। सो गाइज, म एक्कासी मेरो हातमा स्कुटर कहाँबाट आइपुग्यो भन्दाखेरि होइन, त्यस्तो सोचिरह होला। एक्कासी स्कुटर चाहिँ घरबाट आइपुगेको होइन, हिँड्दै हिँड्दै आफै। अनि यत्रो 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 खै देखाउनु त मान्छेमा, यत्रो भारी छ होइन, मनाङबाट ल्याएको। मेरो बाइक चाहिँ यता मामाको हातमा छ। अनि हामी चाहिँ घर जाँदैछौँ अहिले चौथेबाट। अब ल सिधै घरमा भेटौँला है केटा हो कि। हजुर। सो गाइज, हामी चाहिँ घर आइपुगिसकेका छौँ। अनि आज चाहिँ यति नै है। अनि त्यही हो, यहाँ छ बाबु। हेलो बाबु। त्यही हो, लास्टै थाकेको छ। अनि अब हामी इन्डिङ गर्ने बेला भइसकेको छ। सो त्यसैले बाई बाई।